पार्टीलाई विश्वास गर्नै छोड्नुभयो।
बन्दै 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 पार्टी पङ्क्तिलाई यो अब साँच्चै भन्यो भने यो व्यवस्थालाई पनि अब चाहिँ अब मेरो व्यक्तिगत विचार उहाँको विरुद्धमा गएको होइन। हाम्रा समस्या चाहिँ राख्नको लागि यो नरोकियोस्, तपाईँहरूले नरोकिदिनुहोस्। तपाईँहरू भनेको
उपमेयर चाहिँ मेयरमा आउनुभयो भने भोट दिन्छ कि दिँदैनौ?
हजुर मैले अलिकति
यो मेयर उपमेयरको विवादलाई तपाईँले कसरी लिनु भएको छ?
म चाहिँ अब यसलाई चाहिँ अब होइन अब
महानुभावहरू, मैले इन्टरभ्यू लिने कोसिस गरिनँ, किन भन्दाखेरि अब
त्यसको लागि चाहिँ हामी चाहिँ एउटा अब जीवनको एउटा टर्निङ पोइन्टै भन्नुपर्छ, किनभने त्यत्रो वर्षसम्म अब
नागरका साथ फुर्ती फार्तीका साथ काम भइरहेको छ। यहाँ चाहिँ सुरु सुरुमा आउँदाखेरि नारायणपथ चाहिँ होइन, नारायण खोला भनेर भन्नुहुन्थ्यो कि स्थानीयहरूले, नारायणी नदी अझ।
नारायणी नदी छ, नदी नै
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला नारायणपथको यो अपडेट लिएर पुनः उपस्थित भएको छु दर्शक महानुभावहरू। यो अब चाहिँ देख्दै हुनुहुन्छ यहाँ नजिकै छ त्यहाँ मासतिरको पहिला बनेको यो ड्रेन, त्यही ड्रेनमा गएर जोडिने हो दर्शक महानुभावहरू। यति बेला भने चाहिँ यो 70% भन्दा बढी काम सिद्धिसकेको छ। नमस्कार दाई। हजुर, 70% भन्दा बढी सिद्धिसकेको छ दर्शक महानुभावहरू। यो काम एकदमै पानी परे पनि दिउँसो झरी परेको थियो, कार्यपालिका बैठकले गर्दाखेरि उता गएको थिएँ। दिउँसोको चाहिँ के थियो भन्ने कुराको अपडेट दिन सकिनँ भने अपडेट दिन अहिले आइरहेको छु। दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँसम्म नै फर्मअप भइसकेको छ, बिहान थिएन यहाँनिर, यति बेला चाहिँ फर्मअप यहाँनिर भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ। यसरी चाहिँ यहाँ युद्ध स्तरमा काम भइरहेको छ। धेरै बोल्नै पर्दैन दर्शक महानुभावहरू, धेरै धेरै भनिराख्नै पर्दैन। यहाँ चाहिँ यसरी काम भइरहेको छ, देख्नुहुन्छ होला। श्रमदाताहरू भिज्नु पनि भएको छ, भिजी भिजी पनि काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। यसरी लगातार लगातार काम भइरहेको छ, भट्टाभट्टी काम भइरहेको छ दर्शक महानुभावहरू। मैले इन्टरभ्यू लिने कोसिस गरिनँ किन भन्दाखेरि अब काम लगातार भइरहेको छ, काम भइरहेको ठाउँमा गएर बोल्न त्यति उचित हुँदैन, त्यसैले मैले इन्टरभ्यू लिने कोसिस पनि गरिनँ दर्शक महानुभावहरू। तपाईँले देखिराख्नु भएको छ यो नारायणपथमा यहाँ हाम्रो दिदी हुनुहुन्छ, सधैँ सधैँ आउनुहुने नियमित श्रमदाता। यता ज्ञानु दाई हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ सबैजना। यसरी लगातार काम भइरहेको छ दर्शक महानुभावहरू। एकदमै जोस जाँगरका साथ फुर्ती फार्तीका साथ काम भइरहेको छ। यहाँ चाहिँ निकै चाहिँ युद्ध स्तरमै काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। मैले बोल्ने कोसिस गरिनँ कोहीसँग पनि। यहाँ चाहिँ सुर्मिला बहिनी हुनुहुन्छ, हाम्रो डान्सर, श्रमदाता मध्येमा राम्रो नाच्ने डान्सर हुनुहुन्छ दर्शक महानुभावहरू। नमस्कार नमस्कार।
त्यसो गर्यो भने चाहिँ अब यता जाओस्, अब त अब लडे नि केही फरक परेन, किन यो बसिसक्यो नि त,
यो लड्नु किनभने हान्छ कि ठुलो छ कि आज छेक्नु हुँदैन, जति जान्छ जाऊ त आज।
त्यत्रो साह्रो त आउँदैन। तर
भोलिदेखि चाहिँ कुर्दिहाल्नुपर्छ के मुनि मुनि कुर्देपछि चाहिँ उसको बाटो खुल्छ नि त। अनि जुन दिन ढलाई हानिन्छ त्यो दिन चाहिँ बिहानै मौसम विचार गर्यो, ठ्याक्कै तलदेखि स्वाट्टै हानिदिनुपर्छ, सकिगयो।
यो त 1-1.5 घन्टामा त यो त कम्प्लिटली हुन्छ नि काम यो त।
तलभन्दा उँधो उँधोभन्दा एक इन्ची यति बढी नै हालिदिनुपर्छ यहाँ उँधो कुर्सीको।
प्रेमजी आज यो भमक, हजुर नमस्कार प्रेमजी, यो आज यो भमक भएको समय मात्रै काम हुने हो,
हजुर, कर्म भएकोसम्म हो, त्यसपछि सकियो छुट्टी।
त्यो पछि छुट्टी? आज चाहिँ अलिक बेलैमा चाहिँ हुने रहेछ।
बेलैमा ठिक्क 5 बजी सकिन्छ होला।
ल ल ठिकै छ, व्यस्त हुनुहुन्छ, म तपाईँलाई भुल्याइनँ मैले।
धन्यवाद।
नमस्कार दर्शक महानुभावहरू, यति बेला नारायणपथ ड्रेन बनिरहेको छ। निकै लामो समय पश्चात, निकै लामो समय चाहिँ उहाँहरूले निकै कष्ट खेप्नु भएको थियो र यति बेला भने सामान्य कुराकानी गर्नको लागि हाम्रो यो दोकान देखिराख्नु भएको छ, दोकानवाला दाई साउजी घरवाला हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दाई नमस्कार, यहाँको परिचय खुलाइदिनु न।
नमस्ते हजुर, नमस्ते। मेरो नाम रविन्द्र कटवाल, मेरो घर चाहिँ यही हो अहिले होइन। अब आज हामी जो काम गरिराखेका छौँ त्यसको ठ्याक्कै अगाडि मेरै घरको अगाडि काम भइरहेको छ। यो घर चाहिँ मेरो हो।
हजुर, निकै लामो समयसम्म तपाईँहरूले चाहिँ दुःख झेल्नुभयो है। यहाँनिर चाहिँ अब सुरु सुरुमा आउँदाखेरि नारायणपथ चाहिँ होइन नारायण खोला भनेर भन्नुहुन्थ्यो कि स्थानीयहरूले, नारायणी नदी अझ।
नारायणी नदी अझ नदी नै जत्तिकै हामी।
यो कुराको अनुभव रिपोर्टिङ गर्दै जाने क्रममा त्यो पनि थाहा पाइयो र अहिले तपाईँको घर अगाडिबाट उँभो चाहिँ अब ड्रेन बन्दैछ, यो कुरामा कति खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम। हामी अब धेरैचोटि हामीले भनि पनि सक्यौँ होइन, यो ड्रेन बन्नुमा त हाम्रो लागि त एउटा चाहिँ के भन्छ, एउटा जीवनको एउटा चाहिँ भनौँ न, किन हामीले 8-9 वर्ष 9-10 वर्षदेखि एक दशकदेखि भोग्दै आएको समस्याको जब समाधान भयो नि, त्यसको लागि चाहिँ हामी चाहिँ एउटा अब जीवनको एउटा टर्निङ पोइन्टै भन्नुपर्छ। किनभने त्यत्रो वर्षसम्म अब जब पानी आयो अब अलिकति अब अलिक डरले अब अलिक डरयुक्त वातावरणमा बस्नुपर्ने होइन, बाहिर निस्किनुपर्ने, हेर्नुपर्ने कता के भयो, त्यो भएको हुँदा अब अहिले अब भोलिको दिनबाट चाहिँ हामीले टक्क आनन्दसँग होइन, जति पानी आए पनि आनन्दसँग बस्नुको एउटा पाउने वातावरण बन्नु भनेको एउटा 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 क्षणै भन्नुपर्छ।
मनमा ढुक्क आयो भयो होइन, ढुक्कसँगले सुत्न पाइने भयो होइन।
हजुर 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 हजुर
हजुर, सुरुमा यो नारायणपथको ड्रेन सुरु हुँदाखेरि स्वस्तिका चोकनेरी त्यहाँ माथि मुखमा भनौँ न विवाद विवाद जस्तो आएको थियो, त्यो कुराले तपाईँलाई निराश बनाएको थिएन र?
हजुर, अलि हामी निराशै भएका थियौँ। अब त्यहाँबाट बनेर सिधै तल आउँछ, टाइमभित्र जो बर्खा नलागिकन हाम्रो पहिलेदेखि नै केही अब हाम्रो चाहिँ अब चाहिँ योजना अथवा हाम्रो चाहिँ विचार के हो भने बर्खा लाग्नुभन्दा अगाडि नै यो ड्रेन बन्नेदेखि होइन बन्नुपर्छ। किनभने हामीले त मङ्सिरदेखि खाली गरेको, मङ्सिर र पुसमा हामीले खाली गरिसकेको, माघदेखि बन्छ भन्ने हामीलाई चाहिँ अब आश्वासन पनि आएको हाम्रो वडा अध्यक्षज्यू प्लस चाहिँ अब माथिबाट नै अब समन्वय भएर नै आयो होला होइन। त्यस पछाडि अब हामी ढुक्क आशावादी थियौँ। जब त्यो बन्न सुरु गर्यो त्यहाँनिर विवाद भएपछि र काम रोक्यो, हामी निराशा, एकदम निराशा नै भएका।
निराशा हुनुहुन्थ्यो, तर निराशाको बावजुद अहिले यो काम भइरहेको छ। यो सबै अब धरानवासी सबैको लागि गौरवको कुरा पनि हो, खुसीको कुरा पनि हो। र यति बेला भने चाहिँ यो काम भइरहँदाखेरि हाम्रो उपमहानगरमा मेयर उपमेयरको विवाद पनि आएको थियो। स्थानीयहरू चाहिँ अब जेसिबीको चाबी, डोजरको चाबी लिन पनि जानु भएको थियो अरे, त्यति बेला चाहिँ म अर्कै ठाउँतिर थिएँ।
हजुर हजुर।
अब यो मेयर उपमेयरको विवादलाई तपाईँले कसरी लिनु भएको छ?
म चाहिँ अब यसलाई चाहिँ अब होइन, अब जुन अहिले उहाँको विवाद त कहाँदेखि कुन कुरामा अब नमिलेको हो अथवा चाहिँ अब विमति भएको त हामीलाई त थाहा छैन है। तर अब तपाईँको जहाँ हामी यत्रो 9-10 वर्षदेखि लडेर बल्ल बल्ल अब सबै क्षेत्रबाट चाहिँ अब हाम्रा अब मागहरू, हाम्रा चाहिँ समस्याहरूको समाधान हुँदै गरेको बेला जब आधी उधी काम भयो, अब लो फेरि काम स्टप हुने भयो। अब यो कारणले उपमेयर साहबले चाहिँ अब चाबी लिनुभयो, अब काम चाहिँ बन्द भन्ने भयो भनेपछि यहाँको जनताहरू एक्कासी अलि अलि एग्रेसिभै भयो। किनभने अब धेरै तनावमा बाँचिरहेको मान्छेहरूलाई अचानक अब होइन, अब तपाईँहरूको फेरि यो जस्ताको तस्तै समस्या बल्झियो है भन्ने भएपछि अब साथीहरू अब अलिकति टेन्सनमा जानुभयो। अनि त्यसो भइसकेपछि हामीले चाहिँ अब टिएलओ मार्फतै सबै घरैप्रति चाहिँ अब जानकारी भयो कि भोलि यति बजे हामी उहाँ जानुपर्छ, हामीलाई अब चाहिँ कुराहरू राख्नुपर्छ होइन, चाबी माग्नुपर्छ भन्ने कुराले सबैजनालाई चाहिँ जानकारी दियौँ। त्यसपछि हामी गयौँ। तर हामी गइसकेपछि तपाईँको चाहिँ जब उपमेयर साहबले चाहिँ अब होइन, अब तपाईँहरू यसरी चाहिँ अब जुन अब मेयर साहबको अब स्ट्याटस हेरेर आउनुभयो, तपाईँहरू चाहिँ अब चाबी खोज्न आउनुभयो, मैले चाबी अब राखेकै छैन अथवा चाहिँ एउटा मात्रै छ मसँग भन्ने कुरा भएपछि अब हामीलाई जसरी हुन्छ हामीलाई काम सुरु हुनु पर्यो होइन, काम कन्टिन्यू हुनु पर्यो।
अब हामी फेरि एउटा कुरा चाहिँ हामी के बताउन चाहन्छौँ भने त्यो दिन हामी चाहिँ उप मेयर साहबको चाहिँ स्ट्याटस पढेर हेरेर हामी चाहिँ उहाँको विरुद्धमा गएको होइन। हाम्रा समस्या चाहिँ राख्नको लागि यो नरोकियोस्, तपाईँहरूले नरोकिदिनुहोस्। तपाईँहरू भनेको हाम्रो अभिभावक हो, मेयर साहब भयो, उपमेयर साहब भयो, हाम्रो वडाध्यक्षहरू भए होइन, सबैजनाहरू चाहिँ हाम्रो अब त हाम्रो त गार्जेनै हो नि त। अब यहाँ स्थानीयवासीको लागि त हामीलाई नरोकिदिनुहोस्। अब पनि रोकियो भने हामी अब यो एकदम चाहिँ अब चाहिँ धेरै धेरै हुन्छ क्या। अब त समस्याको पनि एउटा सीमा हुन्छ होइन, भन्नको लागि हामी गएको। तर उहाँले त्यो किसिमले अलिकति आरोप, उहाँको बुझाइ सायद फरक पऱ्यो होला, उहाँले पनि अलिकति अब बुझ्न त्यतिखेरै अब कस्तो भने स्याल पनि कराउनु बाख्रो पनि हराउनु त्यो टाइम मिलेको भएको होला, उहाँले त्यो शङ्का गर्नुभएको होला।
बुझाइ फरक पऱ्यो।
तर हामी कुनै त्यस्तो अब मेयर साहबले अब ल तपाईँहरू हराउ गर्नु त्यस्तो होइन, काम रोकिने धेरै छ। अब हामीलाई टिएलओ मार्फत जानकारी भयो होइन।
ल ठिक छ, धेरै धेरै कुराहरू आयो होइन, ठिक छ, तपाईँले भन्दै हुनुहुन्छ, माफ गर्नु होला।
हजुर, र त्यो त्यस्तो विवाद हुनु हुँदैन यस्तो कुरामा।
अब अर्को विवाद हुनुहुन्छ,
अब विमति भए अन्य टाइममा जस्तै 2-4 दिनपछि अब राख्दा पनि त भयो नि। उहाँहरूले अब समस्याको सामान अब एउटा वार्ताद्वारा होइन, एउटा चाहिँ अब निष्कर्षमा जाँदा भयो, मिलेर जानुपर्छ होइन, सधैँ विवाद गरेर पनि त भएन। अब उहाँ पनि फेरि अब अहिले अब भिडियोहरू पनि आइराखेको छ, उहाँ पनि सँगसँगै अब ठाउँ ठाउँमा श्रममा हिँडिराख्नु भएको छ। उहाँ पनि त्यति अब चाहिँ श्रमको विरोधी होइन भन्ने कुरो उहाँले पनि स्पष्ट पार्नुभयो। त्यो सुन्दा हामीलाई खुसी पनि लाग्यो। तर उहाँले पनि अब परिस्थितिलाई हेरेर यतिखेर चाहिँ अब चाबी भरे भोलि नै उहाँहरूले ल यो यता यता गरौँ बाँडफाँड गर्दा भइगयो नि होइन। तर हाम्रो यस्तो अब देख्नु पनि आज पनि हामी कत्रो बाढी आयो, यस्तो काम हुँदै गर्दाखेरि उहाँले अब नरोकिदिनु भनेको भएको भए हुन्थ्यो जस्तो लाग्छ।
ठिकै छ, तपाईँको भनाइलाई अब कसरी बुझ्नुहुन्छ होइन, ठिकै छ, तपाईँले भन्नुभएको पनि कुरा ठिकै हो।
हजुर
र अब एउटा फाल्टो प्रसङ्गतिर जान्छु। यदि मेयर साम्पाङ केन्द्र सभातिर जानुभयो र धरानको हकमा, राम्ररी बुझ्नुहोस् है, यदि मेयर साम्पाङ चाहिँ केन्द्र सभातिर जानुभयो, केन्द्रीय राजनीतिमा जानुभयो, स्थानीय तह 2084 मा पार्टीका को को उठ्छन् भन्ने कुरा पनि हामीलाई थाहा छ।
हजुर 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 हजुर
मानिलिउँ नेकपा माओवादीबाट फेरि ऐन्द्र बेगा चाहिँ आउनुभयो प्रमुखमा, मेयर साम्पाङ चाहिँ जानुभयो है, सम्झिनु तपाईँको दिमागबाट हटाउनु, मेयर साम्पाङ हुनुहुन्न या मेयर साम्पाङ चाहिँ जानुभयो केन्द्रतिर भने स्थानीय तहमा
हजुर हजुर
राजनीतिमा आउँदाखेरि मेयरको रूपमा चाहिँ ऐन्द्र बेगा आउनुभयो भने हामी भोट दिन्छ कि दिँदैनौँ?
मेरो चाहिँ त्यसमा अब यो व्यक्तिगत विचार पनि हुन्छ है। मेरो चाहिँ त्यसमा के हुन्छ भने अहिले अब जति पनि म पनि कुनै समय कुनै पार्टीसँग सम्बन्धित नै थिएँ होइन, कुनै पार्टीको विचारधारामै अब हिँडिन्थ्यो होइन। तर हामीलाई त्यतिखेर हामी विश्वस्त थियौँ कि अब यसरी चाहिँ यो अब हामीलाई त्यसरी एउटा प्रशिक्षित पनि गराइएको थियो, यसरी अब हुन्छ हामी विकास यसरी गर्छौँ, यस्तो तरिकाले गर्छौँ भनेर हामीलाई जो आश्वासन दिएको थियो त्यो सबै माथि काले काले मिलेर।
त्यो ठिक छ, त्यो सबै कुरा
हजुर
भुलेर अहिले हुनुभएका हाम्रो उपमेयर चाहिँ मेयरमा आउनुभयो भने भोट दिन्छ कि दिँदैनौँ?
हजुर मैले अलिकति त्यस्तो अलिकति यसलाई डाइरेक्ट भन्दा अलिकति त्यसलाई चाहिँ अब चाहिँ मिलाएर भन्नुपर्ने हुन्छ होइन।
धेरै
उहाँ त्यसरी आउनुभयो भने अहिले जो अहिले चाहिँ अहिले मेयर साहबबाट जो काम कारबाहीहरू भइरहेछन् नि, यस्ता काम कारबाहीहरूमा उहाँले अब सहमति गरेर भोलि पार्टीको व्हिप लागेको खण्डमा पनि म यी बरु पार्टी त्याग्न तयार छु, जनताको इच्छा आकाङ्क्षा म मार्ने छुइनँ भन्नुभयो भने त्यसमा अब कुनै विचार होला। नत्र चाहिँ तपाईँको भोलि अब अहिले प्रतिबद्धता जनाउनुहुन्छ, भोलि पार्टीले अङ्कुश लगाइदिन्छ।
अहिले पनि उहाँ विरोधी हुनुहुन्न,
हो त्यस्तो
श्रमदानको विरोध छैन उहाँको, उहाँले श्रमदानको विरोध गर्नुहुन्न, यो विकासको विरोध गर्नुहुन्न।
छैन। हजुर हजुर
के भन्नु
होइन, त्यो अब श्रमदानको विकास गर्दिनँ म, यसलाई कन्टिन्यूमा भोलि म जितेँ भने यसलाई कन्टिन्यूमा रूपमा चाहिँ म चलाउँछु, तर मेरो बिचमा चाहिँ तपाईँहरूको चाहिँ इच्छा र आकाङ्क्षा तपाईँको विकासको लहरको विरुद्धमा पार्टी आउँछ भने अब पार्टीलाई पनि म त्यतिखेर चाहिँ त्याग्न तयार छु, तपाईँहरूको साथमा हुन्छु भन्नुभयो भने चाहिँ सायद जनताहरूले उहाँ अहिले पनि अब श्रमदानको सपोर्टमा हुनुभएको हुँदा केही कुरा होला, नत्र त पार्टी पङ्क्तिलाई हामीले विश्वास गर्न छोड्छौँ।
भनेपछि तपाईँले बल्ल पार्टीलाई विश्वास गर्नै छोड्नुभयो।
बन्दै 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 पार्टी पङ्क्तिलाई यो अब साँच्चै भन्यो भने यो व्यवस्थालाई पनि अब चाहिँ अब मेरो व्यक्तिगत विचार भन्छ यो व्यवस्था पनि काम छैन हेर्नु।
अन्तिममा तपाईँको भनाइलाई मैले यसरी बुझ्दा हुन्छ, तत्काल चाहिँ मेयर र उपमेयर मिलेर आउनुपर्छ, जिताउने कि नजिताउने हाम्रो हातमा छ भनेर भन्दा हुन्छ।
हजुर एकदम त्यसरी भन्नुपर्दा पनि आउनु पर्छ होइन, के अरे आउनु भयो भने होइन आउनु पर्छ, त्यसरी आउनु नै भयो भने पार्टीलाई चाहिँ एक ठाउँमा राखेर अब स्थानीय सरकार भनेको पार्टीलाई मात्रै हेरेर चलिँदैन। स्थानीय सरकार भनेको जनताका इच्छा आकाङ्क्षा, जनताका चाहिँ चाहनाहरू के छन् त्यसलाई सम्बोधन गरेर जाने हो। समय आएपछि कहिलेकाहीँ पार्टीले अङ्कुश लाउँछ भने त्यसलाई तोड्न पनि सक्ने क्षमता चाहिँ त्यो लिडरसिपमा हुनुपर्छ, त्यसलाई मात्रै हामी
पार्टीले कारवाही गरिसके त फेरि अप्ठ्यारो पर्ला नि त बुढालाई।
पार्टीले कारवाही गर्छ भने पनि तपाईँको चाहिँ त्यतिखेर उहाँले त्याग गर्न चाहिँ त्यति चाहिँ त्याग चाहिँ जनताको लागि गर्न तयार हुनु। फेरि पनि त आउँछ नि चुनाव, एकचोटि मात्रै आउँदैन नि। अर्कोचोटि जस्तै मेयर हर्क साम्पाङजीले पार्टी नै रोज्नु भएको त होइन नि, उहाँका विचार नीति होइन अबहरू राम्रा भइदिए भने कुनै पार्टीको चाहिँ अब भर्याङ चढेर आउनु
हस्, धन्यवाद तपाईँलाई आफ्नो विचारको लागि। अरू तपाईँलाई के भन्नु मन लागेछ?
होइन। ठिकै छ, म चाहिँ अब मेरो भन्नु अब खासै केही छैन। यसरी नै अब यो विकासको लहर चाहिँ यसरी नै चलोस् होइन। अब सकेको अब सम्भव भएसम्म हामी पनि सहयोग गर्छौँ। अब हामी अब अलिअलि म चाहिँ अब व्यक्तिगत रूपमा हुँदा अलिकति अब सानो व्यवसाय भएको हुँदा भन्ने बित्तिकै सबै ठाउँमा अब होइन उपस्थित हुन सकिँदैन। फेरि पनि नैतिक रूपमा हाम्रो समर्थन हुन्छ, जहाँ पनि सकेसम्म छुट्टी मिल्दा बच्चा बच्ची छुट्टी हुँदा शनिबार पारेर हामी पनि काहीँ अब समाहित हुन्छौँ होइन। यसरी नै अघि बढोस् होइन। अब अझ मेरो चाहिँ भनाइ अझ के पनि छ भने अब हाम्रो मेयरज्यूलाई होइन, अब अहिले जो जो अब हाम्रो अब श्रमदानमा जो जो इन्भल्भ हुनुहुन्छ होइन, अलिकति अब सबैसँग छलफल गरेर जस्तै अब उदाहरणको लागि होइन यो अहिले हुँदै गर्दाखेरि अब यो अलिकति छिटो र यो बगाउने परिस्थिति आउँदैन थियो होला, अलिकति उहाँले सबैसँग सल्लाह गरेर होइन यो तरिकाले लैजाउँ भने भए आजको पनि क्षति हुन्थेन। हिजो 50-100 जना मान्छे यता छोडिदिएर अरू ढुङ्गामा ढुङ्गा पनि गर्ने, 50-100 जना यता पनि छोडिदिएर यता डाङ्गो पारे भए आज हामीले यो दुःख भोग्न पाउँदैन थियो। सायद त्यसमा पनि पुनर्विचार गरिदिनु भयो, सामूहिक रूपमा चाहिँ होइन सबैसँग चाहिँ सल्लाह गरेर अघि बढिदिनु भयो भने हाम्रो लागि त्योभन्दा खुसीको कुरा के पनि हुन्छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस्। हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यो घरको घरवाला दाइ। उहाँको भनाइ तपाईँहरूले सुनिहाल्नुभयो। अवश्य पनि उहाँ भन्नुहुन्छ मेयर उपमेयर मिलेर आउनुपर्छ। अब मेयर उपमेयर मिलेर आउनुभयो भने हामी उपमेयरको विरोधी पनि होइनौँ, विरोध पनि गर्दैनौँ। उहाँ चाहिँ विकास प्रेमी नै हो, श्रमदान प्रेमी नै हो भनेर उहाँले भन्नुभयो। दर्शक महानुभावहरू, अवश्य पनि यो कुरा चाहिँ मलाई पनि जायज नै लाग्यो। मेयर उपमेयर मिलेर आइदिएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने चाहना छ। तर अब के भएर मिलिराख्नु भएको छैन त्यो उहाँहरूको कुरा हो, मैले भन्ने कुरा भएन। मलाई त्यति साह्रो गहन रूपमा चाहिँ अध्ययन पनि गरेको छैन, तर मेरो विचारमा पनि उहाँहरू मिलेर आइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने मेरो पनि भनाइ छ। दर्शक महानुभावहरू, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गरिदिनु होला। मेयर उपमेयर मिलेर आउँदा हुन्छ या चाहिँ यस्तै गरी विवाद गरिरहनु चाहिँ राम्रो हो त होइन? त्यसैले गर्दाखेरि तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। कमेन्ट सेक्सनमा गएर यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शक महानुभावहरू, मैले यति बेला चाहिँ तपाईँहरूलाई यो नारायण पथको अपडेट देखाइरहेको छु। नारायण पथमा के भइरहेको छ भन्ने बारेमा मैले जानकारी गराइरहेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी पनि गराइदिनु होला र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला भने नारायण पथको यो ड्रेन निर्माण गरिरहेको स्थलबाट तपाईँहरूलाई मैले रिपोर्टिङ गरिरहेको छु। दर्शक महानुभावहरू, आज बर्सात पनि भएको थियो, बर्सातले केही क्षति पनि पुर्यायो भन्ने कुरा आएको थियो। दर्शक महानुभावहरू, यहीँनिर क्षति पुर्याएको रहेछ। त्यति बेला चाहिँ हामी चाहिँ नगर कार्यपालिकाको बैठकको रिपोर्टिङको लागि गएको थिएँ भनौँ न। त्यसैले गर्दाखेरि त्यो सिन छुटेको छ दर्शक महानुभावहरू। त्यही पनि झरी परे पनि पानी परे पनि यो काम चाहिँ लगातार भइ नै रहेको छ। दर्शक महानुभावहरू, मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरू चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्न चाहन्छु, जानकारी गराइदिनु होला भन्न चाहन्छु।